Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले ब्रान्चिङ वर्कफ्लो भनेको छ। अब चाहिँ यसमा वर्कफ्लो भन्ने थाहा नै छ हामीलाई हैन, वर्कको फ्लो, कामको चाहिँ एउटा फ्लो कुन आधारमा चलिरहेको हुन्छ, त्यसमा चाहिँ ब्रान्चिङ कुरा एड गर्यौँ भने ब्रान्चिङ वर्कफ्लो हुन्छ हैन। ब्रान्चिङ वर्कफ्लो त्यस्तो कुनै गाह्रो अप्ठ्यारो कुरा चाहिँ होइन, यसमा इन्ट्रोड्युस गरिएको हुन्छ कि डेभलपमेन्ट साइकलमा एकदम महत्त्वपूर्ण हुन्छ। तपाईँले चाहिँ ब्रान्च बनाउने र मर्ज कसरी गर्ने बुझिसक्नु भएको छ। हामीले मर्ज गर्न जान्यौँ, कन्फ्लिक्टहरू सल्भ गर्न पनि जान्यौँ हैन। अब यिनी सब गर्न चाहिँ हामीले बुझ्यौँ। अब हामी चाहिँ वर्कफ्लोको बारेमा बुझ्छौँ। गिटले थ्री वे मर्ज प्रयोग गर्छ साधारणतया हैन। लामो समयसम्म एउटा शाखाबाट अर्को शाखा पटक पटक मर्ज गर्नु सामान्यतः सजिलो हुन्छ। यसको मतलब तपाईसँग विभिन्न डेभलपमेन्ट साइकलका चरणहरूका लागि सधैँ खुल्ला रहने धेरै शाखाहरू हुन्छन्, जसमा तपाईँ नियमित रूपमा केही शाखाहरू मर्ज गर्न सक्नुहुन्छ। धेरैजसो गिट डेभलपरहरूसँग यस्तो वर्कफ्लो हुन्छ जसले यस दृष्टिकोणलाई अपनाउँछ, जस्तै आफ्नो मास्टर शाखामा मात्र पूर्ण रूपमा स्थिर राख्नु हैन। सम्भवतः मात्र त्यस्तो कोड जुन जारी भइसकेको छ वा हुनेवाला छ, उनीहरूसँग डेभलप वा नेक्स्ट नामको अर्को प्यारलल शाखा पनि हुन्छ जसबाट काम गरिन्छ वा स्थिति जाँच्न प्रयोग गरिन्छ। यी सधैँ स्थिर नहुन सक्छन्, तर जब यो स्थिर अवस्थामा पुग्छ यसलाई मास्टरमा मर्ज चाहिँ गर्न सकिन्छ। यस शाखालाई प्राय टपिक ब्रान्च तान्नका लागि प्रयोग गरिन्छ हैन। अब जब तिनीहरू तयार हुन्छन् सुनिश्चित गर्नका लागि कि तिनीहरूले सबै परीक्षण पास गर्छन् र कुनै नयाँ बग ल्याउँदैनन्। वास्तवमा हामी कमिट हिस्ट्रीमा पोइन्टरलाई माथि र तल सार्ने कुरा गर्दैछौँ। स्थिर शाखाहरूको कमिट हिस्ट्रीमा तलतिर हुन्छन् र ब्लिडिङ एज शाखाहरू हिस्ट्रीमा माथितिर हुन्छन्। मास्टर तल हुन्छ, डेभलप अरू काम भइरहेको शाखा अगाडि चाहिँ हुन्छ भनेको के। यो सामान्यतः सिलो जस्तै सोच्न सकिन्छ, जहाँ कमिटको समूहहरू पूर्ण रूपमा परीक्षण भएपछि अधिक स्थिर सिलोमा उकालिन्छन् भने हेर। मास्टर भयो, डेभलप र टपिक चलिरहेको हुन्छ, ठिक छ, यो काम हुन्छ भने मास्टरमा कमिट गरिदिने हैन। तपाईँ यो प्रक्रिया स्थिरताको धेरै तहको लागि जारी राख्न सक्नुहुन्छ। केही ठुला प्रोजेक्टहरूसँग प्रपोज्ड वा पिओ शाखा पनि हुन्छ जसमा यस्ता शाखाहरू समाहित हुन्छन् जुन चाहिँ डेभलप वा मास्टर शाखामा जान तयार चाहिँ छैनन्। अब बुझ कि यस्तो हो कि ब्रान्चहरू बनाउनु छुट्टा छुट्टै, यतो ब्रान्च बनाउन रेडी छ, काम भइरहेछ, त्यो चाहिँ त्यसमा चाहिँ अब त्यसलाई मर्ज गर्नु मिल्छ भने मेन ब्रान्चमा के गरिदिने, मर्ज गरिदिने हैन। र ब्रान्चहरू मास्टरमा चाहिँ हाम्रो आइडियाहरू यति यति सब भइरहेको छ। अब यसलाई 2 भयो, 3 4 अनि 4 5 6 7 8 9 यताउति। अब यसलाई मर्ज गर्न मिल्यो कि। अब यहाँ हेर, टपिक ब्रान्च एकभन्दा बढी छन् हैन। अब यसलाई मास्टरमा डम्ब आइडियालाई मर्ज गरिदिउँ। इस्यु नम्बर यहाँ अब मानौ तपाईँ दोस्रो समाधान इस्यु नम्बर 91 भर्जन 2 सबैभन्दा राम्रो लाग्यो। तपाईँले डम्ब आइडिया शाखा आफ्नो सहकर्मीहरूलाई देखाउनु भयो जसले यसलाई एकदमै राम्रो विचार माने। तपाईँ सुरुमा बनाएको इस्यु नम्बर 21 शाखा हटाउन सक्नुहुन्छ र C5 र C6 commit हराउने गरी र बाँकी दुई शाखा मर्ज गर्न सक्नुहुन्छ। मर्ज गर्न त बुझेकै त छौँ नि, गिट मर्ज गरे भइहाल्यो। अब मेरो मेन कन्फ्युजन के छ एउटा भने, फर इक्जाम्पल मैले अब यो कन्फ्युजन मैले अब यही माध्यमबाट टाढा हटाउँछु है। यो एउटा चाहिँ मेरो ब्रान्च मेन चलिरहेको छ हैन, यो चाहिँ मेरो मास्टर ब्रान्च हो। ल मास्टर ब्रान्च हो है यो हैन, यो मेरो मास्टर ब्रान्च हो मान। अब मास्टर ब्रान्च छ अनि अर्को मेरो यहाँ छ टपिक, मेरो चाहिँ टपिक ब्रान्च पनि यही नै छ, टपिक यहाँ छ। अब मैले चाहिँ यहाँ हेर है, अब यो टपिक ब्रान्च यहाँ छ, मास्टर ब्रान्च यहाँ छ। यहाँबाट मैले यसलाई चाहिँ तानेको थिएँ र यो अघि बढेको छ, कमिट भयो, यहाँ पनि कमिट भयो। ल तर अब यो यति अघि पुगेछ भने यसको कोड मलाई यहाँ ल्याउन पर्यो भने मैले कसरी गर्ने, यो चाहिँ कसरी गर्ने भन्ने कुरा यो एउटा मेन मेरो ठुलो कन्फ्युजन छ। यो कन्फ्युजन आज हामीले आजको भिडियोमा दूर गर्छौँ है। भिजुअल स्टुडियो कोडमा छौँ। अब हामी गेट ब्रान्च गरेर हेर्ने हो भने हामी चाहिँ ब्रान्च यति छन्, सबलाई डिलिट गरौँ, ब्रान्च -d गरेर।
Other data delete भयो हैन। अब अदर मेन डिलिट भयो अनि भर्जन 2 डिलिट भयो हैन। अब ब्रान्च हेर्ने हो नि मास्टर छ। ल यो हाम्रो मास्टर हो हैन। गिट स्ट्याटस हेर्ने नि ठिकै छ, वर्किङ ट्री क्लिन छ। अब हामीले यहाँमा केही यहाँ मैले एउटा ब्रान्च बनाउँछु, गिट चेकआउट -b गरेर ब्रान्च मैले बनाउँछु। इस्यु नम्बर नभनेर नेक्स्ट बनाएँ। हामी नेक्स्टमा गयौँ, अहिले हामी नेक्स्टमा छौँ है। New.txt, this is the code in the next। ठिक छ, नेक्स्टमा गयौँ, यो कोड नेक्स्टको हो। गिट स्ट्याटस गर्न पनि मिल्छ। हाम्रो ओन ब्रान्च नेक्स्टमा छ, अहिले एड गर्न पाइयो यहाँ हैन। एड गर, गिट कमिट गरेर -m दिएर मेसेज दिन चाहिँ पाइयो, message on the next branch है, मेसेज भयो। ल अब हामी ल मानौँ एउटा सँगसँगै एउटा चाहिँ हाम्रो चित्र बनाउन भन्दा पनि एउटा ग्राफको रूपमा नै हेर्नु चाहिँ मिल्छ मिल्न त, तर अहिले चाहिँ केही नगरौँ। new.txt यो नेक्स्टको कोड हो। अब हामी गिट चेकआउट गरेर मास्टरमा जाउँ न। हामी मास्टरमा गयौँ। अब यहाँ त केही गरेको छैनौँ हामीले हैन, रिडमी छ। अब यसलाई हटायौँ, है। गिट एड गरौँ, यसलाई हटाएर एउटा this is not full। अब एउटा कमिट मात्र छ हामी अहिले, सब गयो हैन। कमिट गरौँ। अहिले हामी मास्टर ब्रान्चको एक कमिट अगाडि छौँ कि हैन, जुन ठाउँ हो नि त्यहाँबाट। अब दुईटा कमिट हामीले गर्नु छ कि, commit m 1 in the master एक कमिट अघि छौँ हैन, not full। अब and now it is full। ल फेरि पनि एड गरेर सेम हो कि, एड गर्ने commit 1 in the master, 2 in the master, and now this is full. This is other commit भयो। अब हामीले स्ट्याटस हेरौँ न, स्ट्याटस हेर्ने अनि सबै ठिक छ, यो चाहिँ केही चेन्ज भएको छैन हैन। अब हाम्रो काम भइरहेको छ, स्ट्याटस एकदम बढिया छ। अब गिट चेकआउट नेक्स्ट गर्नुभन्दा पहिला dat.txt मा modified the file in the master। अब स्ट्याटस हेरौँ है, चेन्ज भयो एउटा। अब हामीले यहाँबाट एड गर्नु मिल्छ, एड गर, कमिट गर 2 इन the, ल भयो हैन। अब new.txt readme.txt, यहाँ चाहिँ जे गरे पनि यसलाई केही फरकै परेन कि, गिट इग्नोरमा त छैन readme.txt, Git इग्नोरमा रहेछ र त यहाँ समस्या आयो के अरे हैन। data.o मा o is the dta, data.o पनि इग्नोर गरे यसले, ए इग्नोर नगरेको त कुनै छँदै छैन। new.txt ल tar ल हैन, यसलाई पनि अनट्र्याक छ। अब बल्ल गरौँ एड, इग्नोर गरेर हुन्छ कि हामीले चाहिँ 3 हैन, उल्टै उल्टै बुझिरहेछौँ हामी चाहिँ। अझै कमिट गरे गरे अघि बढ्यौँ के। अब है यहाँ अब रिडमी चाहिँ मोडिफाइडले गरौँ, मोडिफाइड गरौँ के अरे हैन, एड कमिट चाहिँ 3 मा 4 गरौँ। अब हामी चाहिँ अहिले अघि बढ्यौँ हैन, अब हामी अघि बढ्यौँ ल, चेकआउट नेक्स्ट, अघि बढ्यौँ हेर, अघि बढ्यौँ। अब चेकआउट मास्टर गरौँ एकचोटि, मास्टर मोडिफाइड भयो, नेक्स्टमा जाने हो नि इस्यु 53 छ यताउति छ, हो कि नै। अब यो चाहिँ अब मलाई ल यसो कोडमा काम गर्नु छैन, काम गर्नु छ न त, तर पहिलाको कोडसँग अपडेट गर्नु छ भने के गर्न सक्छु त मैले? गिट पुल, गिट पुलमा रिमोट जुन छ अनि जुन ब्रान्च छ त्यो चाहिँ हामीले गर्नु पर्यो। गिट पुल, हाम्रो गिट रिमोट हेरौँ है कुन कुन एड छ त रिमोटमा। खासमा हेर git v add rename set git remote unknown switch भन्यो, ए भन्यो। गिट चाहिँ पुस, गिट चाहिँ गिटको पुलमा रिमोट र ब्रान्च नेम भन्यो। ब्रान्च चाहिँ गिट पुल गरेर गिट फेच मास्टर, रिमोटमा हामीले हेर्न मिल्छ। अब यहाँ हेरौँ है, अब यही कुरा हामीले हेल्प लिने हो कि यो कुरा मलाई एकदम पहिलादेखि कन्फ्युजन थियो हैन। अब मैले एक्सप्लेन गर्छु। If I am working in a branch and master working in a topic है, टपिक लेख्छु मैले, and master branch is updated, how to fetch the master data in the current topic and continue the work, वर्कलाई continue गर्नको लागि कसरी गर्ने भन्ने कुरा यो एकदम महत्त्वपूर्ण कुरा छ, यसले भन्छ। अब रिमोट रिपोजिटरीका चाहिँ हामीले फेच गर्ने, गिट फेच ओरिजिन भने फेच हामीले ओरिजिन गर्न सकिन्छ, मास्टरमा चेकआउट गरेर गिट पुल ओरिजिन मास्टर गरिन्छ, मर्ज गर्न चाहिँ सकिन्छ। रिबेस गर्ने कुरा होइन, रिबेस गर्ने चाहिँ होइन, रिबेस पछिको टपिक हो हाम्रो, गर्ने होइन। ओरिजिन हाम्रो चाहिँ यो के हो भने हाम्रो मेन रिमोट हो, अनि टपिक चाहिँ ब्रान्च हो एउटा। गिट पुल गर्नुपर्छ ओरिजिन। रिमोट हेरौँ है, लिस्ट अल the remote, अब यहाँ देखाउँछ एउटा कमान्ड गिट रिमोट -v गरे हुन्छ के, तर यहाँ छँदै छैन, त्यही भएर हो यति भएको। गिट रिमोट गरेर -v गरे चाहिँ हुने हो न त हैन, केही भएन, ओरिजिन नै होला नि त। गिट फेच गरेर -h हाइफन यहाँ कुनै होला के, गिट फेच गरेर अप्सनमा अप्सन दिने, रिपोजिटरी लेख्ने अनि रेफरेन्स। अब यहाँ पनि छ नि त। Git fetch origin, git fetch origin, git pull है, गिट पुल ओरिजिन। तर एउटा कुरा के भयो भने हामीले but the repo is in the computer local machine, not in the ल रेपो हाम्रो लोकल मेसिनमा छ, गिट सर्भरमा छैन भने के गर्ने हो कि नै? मेन समस्या त यही हो नि। गिट रिमोटमा एड गर्नु चाहिँ पर्यो। अब मर्ज गर्न मिल्छ, लोकल रिपोजिटरी कनेक्ट गर्न पनि मिल्छ। अनि रिमोट चाहिँ हामीले अरूसँग कोड सेयर गर्न परे मात्र चाहिने हो हुन त। युजर नेम भनेर यसरी एड गर्न पनि पाइयो पाउन त। अब एड ओरिजिन नाम गरेको युजर नेम लेख्न पर्यो के अरे, अल्फा लेख्न पर्यो के अरे, अल्फा 123। अब अरू त ठिकै छ। गिट रिमोट गऱ्यौँ भने ओरिजिन आउँछ के अरे, गिट पुल ओरिजिनमा भएको हेरौँ है, रिपोजिटरी छँदै छैन के, यो त मलाई थाहा थियो। मतलब हामीले यति बुझ्न सकिन्छ कि यस्तो अवस्था मर्ज गर्न सकिन्छ, कोडलाई मर्ज गर्न सकिन्छ directly. For example git checkout master गर्ने अनि गिट मास्टर ब्रान्चको लागि कसरी पुल गर्ने भन्ने कुरा हो। त्यस्तो अवस्था त एकदम फरक हो नि त। यो हाम्रो समस्या समाधान गर्नु नै छ। यस्तो अवस्थामा हामीले टपिक ब्रान्चलाई मर्ज गर्न सकिन्छ हैन। यसमा गिट मर्ज नेक्स्ट गरौँ है। मोडिफाई गरेको कोडहरू छ यसमा, गिट एड गरेर कमिट गर्ने न्यू भनेर। अब मर्ज गरौँ, अलरेडी अप टु डेट। अब हामीले चाहिँ अब चाहिँ चेकआउट गरौँ, गिट चेकआउट नेक्स्ट। अझै पनि यहाँ छैन, केही भएन। गिट मर्ज गर्न मिल्यो नि त, मास्टर हेर मर्ज गरे भयो ल, गुड है, मर्ज गरे भयो, दुईवटा मर्ज भए, बेस्ट छ। मास्टर पनि एउटै हो, सबै एउटै भयो। हामीले मर्ज गरे भयो कि दुइटालाई जोडेर लानु पाइयो नि त, मर्ज गरेर सक्यो। ल मेरो पनि कन्फ्युजन क्लियर भयो, यो पनि क्लियर हुनु पर्यो है। अब हामीले के गर्यौँ म चाहिँ बताउँछु। दुइटा मर्ज भएन, अरू केही पनि होइन हुन त। अब गिट, अब तिम्रो ब्रान्च हाइफन डी भनेर नेक्स्ट गर्नु पनि मिल्यो। हाम्रो चाहिँ चेकआउटमा गएर मास्टर गरेर बल्ल अनि हामी चाहिँ डिलिट गऱ्यौँ, सक्यो काम चाहिँ त्यही भयो। अब म तिमीलाई मैले के गरेँ भन्ने कुरा बताउँछु। रिमोट नभइकन यो काम चाहिँ हुँदैन हैन। ल यसलाई डिलिट गरौँ एकचोटि। यहाँ हेर, मैले अहिले गरेको काम म बताउँछु है। म एउटा कुरा रिमोट एड गर्ने हुन्छ, रिमोट हाम्रो कम्प्युटरमा हुँदैन, सर्भरमा हुन्छ, त्यहाँबाट रिमोट एड गर्ने हो। ठाउँ छ यहाँ अलिकति, यहाँ बताउँछु है मैले। हेर, एउटा कुरा के हुन्छ भने रिमोट सर्भर यहाँ हुन्छ, यहाँबाट एड गरेर तान्न पाइन्छ। एकभन्दा बढी सर्भरलाई हामीले एकै ठाउँ, यो मेरो कम्प्युटर हो भने मैले यहाँ युज गर्न पाउँछु, त्यो भयो। तर जब दुईटा रिमोट नभइकन दुईटा ब्रान्चेसहरू, जस्तो यो मेन ब्रान्च हो, हो कि होइन, मैले यहाँबाट नयाँ ब्रान्च बनाएको, अर्को ब्रान्च यहाँबाट बनाएको मैले भने यो कोड त अघि बढिरह, कमिट हो कि होइन। यस्तो अवस्थामा मैले यसलाई ठ्याक्क मर्ज गर्न पाएँ कि यहाँ मर्ज गरेर फेरि यहाँबाट लान पाएँ, ल फेरि यसलाई चाहिँ यहाँ मर्ज गरेर फेरि यहाँ लान पाएँ। बढिरह चलिरह ठिक छ, यहाँ मर्ज गर पहिलाको जस्तो जेको त्यही, यहाँ जुन यसमा जे भइरह त्यो ठ्याक्क यहाँ बन्छ, यिनी दुइटा जोडिन्छन् भनेको के होइन। यदि सेम फाइल छ भने त कन्फ्लिक्ट गर्छ, त्यसलाई कि त एक्सेप्ट गर कि त इग्नोर गर, होइन भने जोडिन्छ। भनेपछि हामीले रिमोट गरेर फ्याच यताउति केही गर्न परेन कि। यससँग अपडेट गर्नको लागि यहाँ हामीले पुस हो कि पुल अनि फेच यस्तो कमान्ड चलाउनु पर्थ्यो, यहाँ नत्र नि परेन। अब रिमोट यदि कम्प्युटरमै छ, लोकल्ली छ भने सबै कुरा हामीलाई केही पनि गर्न परेन, मर्ज गरे भयो, एकदम सजिलो। मर्जले के गर्छ, जोड्छ फेरि, यो होइन कि अपडेट मात्र गर्छ। मर्जले यहाँ चलिरह, यहाँ चलिरह, यहाँ बन्यो, यहाँ बन्यो, यहाँ बन्यो, यो कमिट भइरह। अब यहाँ मलाई यो चाहियो भने मर्ज गर, मतलब यहाँबाट अर्को बाटो नयाँ बन्छ, फेरि काम गर्दै जाने हो क्या त्यसरी है। त्यही नै थियो, प्र्याक्टिकल्ली गर्ने, आफूले ट्राई गर्ने, अनि जबसम्म प्र्याक्टिकल गरिन्न, अनि अर्को कुरा जबसम्म रियल लाइफमा यो काम गरिन्न तबसम्म कुनै कुरा त्यसरी थाहा हुन्न। अनि आजको भिडियो यति नै थियो, कुनै कन्फ्युजन भए मलाई भन्नु होला। अनि यो भिडियो मैले यही एन्ड गरेँ।